एक्सपायरी डेट होइन, त्यो बोटलको एक्सपायरी डेट हो, बुझ्नु। अनि यसरी उभिन्छ, यसरी उभिन्छ। हे गाइस, हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ र मेरो नाम चाहिँ हो प्रिया थापा। अन्त मेरो भोइस चाहिँ अहिले आज अलिकति डिफ्रेन्ट सुन्दै होला, because हिजोसम्म मेरो भोइस नि यति बेसी लाइक हुन्छ नि हेलो केटाको जस्तो खालको त्यस्तो भइरहेको थियो होइन। दबाई खाएर यताउता गरेर चाहिँ अहिले अलिकति यतिको भएको छ। बाई the way, म चाहिँ मेरो घर माइत घरबाट अहिले यहाँनिर आफ्नो ससुराल घर आइसकेको छु। तर मैले हिजो आएको चाहिँ भ्लग गर्नु पाइनँ, किनभने एकदमै लाइक यताउता उयो भइरहेको थियो कि तपाईँलाई म अब कसरी चाहिँ भन्नु, कसरी त्यो एक्सप्लेन गर्नु मलाई पनि थाहा छैन। मै कन्फ्युज भएँ, म कता कता घुमेर कहाँ गएर के गरेर त्यहाँदेखि चाहिँ म घर आइपुगेको, हिजो आइपुगेको होइन। सो आज चाहिँ म भ्लग स्टार्ट गर्दैछु आजबाट यहाँनिरको भ्लग। अन्त फेरि भोलि नभए पर्सि फेरि जानै पर्नेछ उता घर होइन। त्यो तपाईँहरूले भोलि पर्सिको भ्लग हेरेरै चाल पाउनुहुन्छ किन हो, के को लागि हो भनेर। सो या गाइस, आजको चाहिँ मेरो दिनको सुरुवात यसरी नै भइरहेको छ। अनि अब चाहिँ म हल्का करेन्ट बनाउन आँटेको, मेरो देवरलाई भोक लाग्यो अरे, अन्त करेन्ट बनाइदिए के बनाइदिए पारेर त्यहाँदेखिको बनाइदिनु आँटेको उसको लागि होइन। अनि त्यसको बाद चाहिँ खाना बनाउनु जान्छु माथि। अन्डा बोइल गरेको अरे, पानी त टिल टिल हालेछ गाइस, यहाँ उम्लेर त डल्लै पोखिन्छ त,
झर्दैन अब चु।
झर्छ करेन्ट।
आमा यो राम्रो हो।
सो गाइस, आज त पुरा पानी पर्दैछ। यी बिचरा सिद्धान्त आउनुहुँदैछ होइन, आउँछु भन्नुहुँदै थियो, तर यस्तो डेन्जर पानी पर्दैछ, खै अब केमा ट्रेनमा आउनुहुँदैछ कि बसमा आउनुहुँदैछ, कल पनि उठाउनु भएको छैन। अनि म चाहिँ यहाँनिर बसिरहेको छु, यतिकै पानी परिरहेछ। अब एकछिन दोकान जाउँ भनेको, बाहिर जाउँ ल कस्तो हुँदो रहेछ हेरौँ। लाइट पनि भर्खर आयो, गएको थियो भर्खर चाहिँ अँध्यारो थियो नि त, लाइट गएको थियो नि त। अनि मैले अस्ति नयाँ छाता किनेको थिएँ, अब यसको छाताको ओपनिङ गरेर छाता ओढिकन जान्छु दोकान। तर पानी पर्दैछ, गाडङ गुडुङ गर्ला जस्तो, लाइट पनि आउँदै जाँदै आउँदै जाँदै गर्दैछ गाइस। यहाँनिर कस्तो दामी कलर छ है छाताको। मलाई चाहिँ नि त त्यो झालमुरी हुन्छ नि, चटपटे भन्दा पनि झालमुरीको यस्तो बेसी क्रेभिङ भयो कि गाइस, यस्तो पानीले पनि मलाई रोक्नु सक्दैन। अन्त त्यही भएर चाहिँ म दोकान जाँदैछु, डेन्जर पानी पर्दैछ, छाता नै उडाउला जस्तो गर्दैछ। ए डर पनि डल्लै भिजे, छातै उडाउला। यहाँ त्यही पुरा पानी पर्दैछ। बिचरा मेरो बुढा कसरी आउँदै होला यस्तो पानी झरीमा। यो हाइवेमा फेरि कत्रो कत्रो गाडी कुद्छ, यस्तो स्पिड कुद्छ, त्यही पनि आम्मामामा मेरो त छातै उडाउला जस्तो गर्दैछ। तर म जाँदैछु बिस्तारै बिस्तारै। यति सामान ल्याउनुको लागि म पानी झरीमा आएको थिएँ है गाइस। ए म चाहिँ यसकै लागि गएको थिएँ अघि यस्तो पानीमा। यहाँ चाहिँ डल्ले यसलाई खराब टोप्ने हो। अन्त यो मिक्स चाहिँ त्यस्तो खास केही छैन यसमा होइन, जो जो घरमा चाहिने सामानहरू हुन्छ नि, काँक्राहरू, टमाटर, अन्त वाइवाईहरू चाहिँ लिनुपर्छ दोकानबाट हो। अरू चाहिँ सबै घरमै हुने सामानहरू छ। त्यो पिरो मिठो भएछ, अब खान्छु मजाले बसेर। म गाइस एक बोल डल्लै खाइदिइसकेँ मैले हो, यस्तो मिठो लाग्थ्यो, भुँडी ड्याम्मै भयो मेरो त। अन्त पिरो भएर चाहिँ डल्ले खोर्सानी हालेको थियो, अभियसली पिरो त हुन्छ हुन्छ नि, त्यही भएर लिटल हाउस खाँदैछु। अब माथि जान्छु, मेमेहरूलाई चिया बनाइदिने टाइम भयो, रात परिसक्यो बाहिर त। तर अहिले चाहिँ कति बज्यो भन्नु त, 7:30 8 बज्न आँट्यो। अब चिया बनाउँछु अनि त्यसको बाद फेरि डिनर टाइम हुन्छ। गाइस म चाहिँ भर्खर माथि गएर आएँ होइन, अन्त चिया चाहिँ बनाइकन दिएर। अनि त्यसको बाद चाहिँ अघि मैले होइन, अघि भन्दा पनि अस्ति मैले उयो अनलाइन अर्डर गरेको थिएँ रोडस्टरको उयो चप्पल होइन, कस्तो दामी आएछ कि। तर गाइस तर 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 यहाँ चाहिँ लगाइकन देखाइदिन्छु ल, क्वालिटीहरू पनि यस्तो बगाल आएको छ हो। लिङ्क चाहियो भने अब डिस्क्रिप्सन बक्समा हालिदिइराख्छु, तपाईँहरूले लिन सक्नुहुन्छ। हेर्नु न कति मजाको हिल पनि ठिक्क भएको, अन्त उयो एकदम हल्का न हल्का हो। मलाई यस्तो कहिलेबाट चाहिरहेको थियो यस्तो स्यान्डल, अब जे कुर्ताहरूतिर या फिर ड्रेसहरूतिर होइन, सर्ट्स जेमा पनि सुहाउँछ, त्यो प्यान्टमा पनि सुहाउँछ, जेमा पनि सुहाउँछ क्या यस्तो खालको यो स्यान्डल। अनि लिएको थिएँ, तर मलाई चाहिँ साइजै भएन। साइज मेरो त्यो सुरुत सुरुत परेको खुट्टाहरूमा चाहिँ राम्रो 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 देख्दो रहेछ नि त, सुरुत परेको हुन्छ नि, किनभने यस्तो खालको छ नि त, हल्का यस्तो चुचुचु परेको। अनि मैले लाउँदाखेरि चाहिँ मेरो खुट्टा चाहिँ यस्तो परेको भयो, भिजेर क्या यस्तो परेको, यस्तो परेको खुट्टा भएको चाहिँ दामी देख्थ्यो, तर मेरो खुट्टा यस्तो परेको थियो। त्यही भएर चाहिँ मलाई सुहाएर साइज अलिकति सानो भयो जस्तो पनि लाग्यो हो। अनि तर म कन्फ्युज भएर छु, यो एक्सचेन्ज गरौँ कि नगरौँ कि, अब लाउँदा लाउँदा ठुलो हुनु पनि सक्छ, त्यस्तो भइरहेको छ। अनि लगाइकन देखाइदिन्छु ल तपाईँहरूलाई कस्तो देख्दो रहेछ हेर्नु ल। यहाँ हेर्नुहोस् गाइस, यस्तो देख्दैछ हो। मेरो खुट्टा चाहिँ इग्नोर गर्नुहोस्, कस्तो देखिरहेछ मेरो खुट्टा, तर अरूको खुट्टामा चाहिँ राम्रो देख्छ होला, मेरो खुट्टा फिचिएको छ नि त, यस्तो च्याप्पा परेको भए चाहिँ राम्रो हुन्थ्यो। अन्त मलाई कहिलेबाट चाहिरहेको थियो, ठक्क आज आयो कि अनि खुसी भएर उयो गरेँ भने छैन, त्यस्तो पो भयो हो। अनि सिद्धान्त पनि सिलगढी आइपुग्नु भयो अरे, अन्त उयो बागडोग्रा आइपुगेर कल गर्छु लिनु आऊ ल भन्नुहुँदै थियो होइन, भर्खर कल गर्नुभएको थियो। अन्त पानी पनि धन्न रोक्यो, नभए पानी परेको भए चाहिँ बिजोग हुन्थ्यो। अब ऊ आउँछ अनि उसलाई मैले योपालि चाहिँ फर्स्ट टाइम 2 हप्ता बाद भेट्छु होइन। अरू बेला त हप्तै पछि रेगुलर कि म उता जान्थेँ कि ऊ यता आउँथ्यो, त्यस्तो टाइपको हुन्थ्यो नि त। तर फर्स्ट टाइम 2 हप्ता बाद चाहिँ भेट्दैछु होइन। अन्त एक्साइटेड भइरहेको छु, खुसी पनि लागिरहेको छ। अब तपाईँहरू बुझ्नुहुन्छ होला त्यो फिलिङ्स कस्तो हुन्छ भनेर है। लु है गाइस, यहाँनिर हाम्रो देवरले चाहिँ, हाम्रो भन्दा मेरो देवरले चाहिँ फ्लिपकार्टबाट सामान मगाउनु भएको रहेछ। तर सामान चाहिँ अब के हो
अहिले हेरेर चाल पाउँछ के हो के रहेछ।
यो, खोल्नुहोस् न, कैँचीले लिनुहोस् न। खै के मगाएको रहेछ हेरौँ न, बताला गरेछ। आम्मा आम्मा
फ्लिपकार्टमा चाहिँ यस्तो पनि पाउँछ है।
कहिलेबाट यस्तो फ्लिपकार्टमा?
मलाई मात्र आउँछ कि स्पेसल अर्डर गरेको।
बाफ्रे, फ्लिपकार्टबाट के मगाएको छ भने त ओल्ड मग कसको लागि हो?
ए आपो अहिले दुइटा चाहिँ सक्छ होला हो, आफ्नै लागि।
आफ्नै लागि त होला।
त्यही त फ्लिपकार्टबाट मगाएको, फ्लिपकार्टमा खोजे नै पाउँछ।
हाम्रो यस्तो छ नि त मथु,
अब म छु अरे यस्तो भन्दै यार, घरको लागि, बाउको लागि, बाउको अनुहार पनि छ।
जिस्केको जिस्केको घरको लागि ल्याएको गाइस यो चाहिँ हो। अँ ए अब सिद्धान्तको कल आयो, म उसलाई लिएर जान्छु, सायद आइपुग्यो होला, कल गर्दैछ, मैले उठाउनु पाएको छुइनँ। ए welcome home guys.
के हो आँखा दिइहाल्यो।
So guys finally आइपुग्यो हाम्रो छुनुमुनु कुलुपुलु, लङ टाइम नो सी।
खै पानीहरू पिलाउन यार, भ्लग गर्छ। पानी सानी ल्याउनु छैन यार, 4-5 दिनको पानी हो यो।
ऊ पानी, ऊ पानी
हेरेर आएको मलाई
मै त्यो खान्छु
पानी त कस्तो बनाउँदैछ।
भयो, पानी पनि गनाउँछ क्या हौ। गाइस तपाईँहरूलाई याद छ कि छैन होइन, पानीहरू कहिले पनि बासी हुँदैन जिन्दगीमा, कहिले पनि बासी हुँदैन हो। बोतल बरु उयो हुन्छ कि बिग्रिन्छ, बोतलहरू धोइराख्नुपर्छ, तर पानी चाहिँ कहिले पनि जिन्दगीमा कहिले पनि बासी। त्यो पानीको बोतलमा एक्सपायरी डेट हुन्छ नि, त्यो पानीको बोतल, पानीको एक्सपायरी डेट होइन, त्यो बोतलको एक्सपायरी डेट हो, बुझ्नुभयो? बुझ्नुभयो होइन? त्यति कुरा चाहिँ याद राखिराख्नु।
डक्टर छ यहाँ हाम्रो, आमामामा वाटर बायोलोजिस्टहरू छ हाम्रो यहाँ त।
आज त मेरो बुढाको एकदम मिनी हल हुन्छ ल, नयाँ नयाँ लुगा तपाईँको लागि एउटा सरप्राइज छ त्यसो।
के हो ए हो र, देखाउनु लाउनु पाउने होइन कि भन्नु।
अँ मिनी हल ल, पर्खिनु पर्खिनु एकछिन।
गाइस हेर्नु गाइस, तपाईँले यो टी सर्ट देखेको हुनु कति भइसक्यो होला, किनभने मलाई टी सर्ट लानु दिँदैन, यही लानु यही लानु भन्छ हो।
अँ
त्यहाँ गयो भने नलाउनु अरे नयाँ लुगाहरू हो, पुरानो लुगा लगाएर मात्रै लाउनु अरे।
लाएर कहाँ कहाँ घुम्नु जान्छ अन्त किन जानु, म आएको बेला मात्रै घुम्नु जानु, तपाईँ एक्लै चाहिँ किन जानु?
त्यही त अन्त त्यो नयाँ टी सर्ट त यहीँ थन्किन्छ। अब म जहिले आउँछु हप्तामा एक दिन, 2 हप्तामा एक दिन, त्यति बेला लाउनु पाउँछ त्यो टी सर्ट।
अँ त्यतिखेर लाउँदा भइहाल्यो त।
अब के भन्नु सरी,
पर्खिनु अहिले लगाइदिन्छु। भुँडी स्याप्पा पार्नु कस्तो देख्दैछ।
कहाँ कहाँ छ भुँडी हो आजकल छैन।
सो गाइस अब चाहिँ अस्ति जे जे अर्डर गरेको थिएँ त्यो सिद्धान्तको लागि, त्यो सिद्धान्तले ट्राई गर्छ, try on all first यो प्यान्ट।
कत्रो हो, छातीमा अनुहार प्यान्ट छ
घटाउनु पर्छ नि त, तलपट्टि त लगाइहाल्नु।
कट
अम्बो दामी देख्यो त।
है।
अँ सुहाउँदो रहेछ त अनि त्यस्तो।
मलाई किन सुहाउनु यार,
तपाईँले लाउँदैन थियो नि त्यस्तो कहिले पनि।
My first love,
फेरि गर त।
यो मैले बनाएको my first love. यो सुन्छ नि होइन जस्टिन बिबरको।
अँ लु नयाँ ल
लु लु टी सर्ट लगाउनु न त, टी सर्ट लगाऊ।
टी सर्टहरू चाहिँ पुरा ओभर साइज छ। I don't think so उसलाई हुन्छ होला भनेर। आजकल ऊ पनि ओभर साइज प्रिफर गर्छ नि त है, रादर देन उयो न मतलब फिटिङवाला। पहिला त बाफ्रे यस्तो फिटिङ फिटिङ लाउँथ्यो, अहिले चाहिँ ओभर साइज ज्यादै ओभर साइज।
आमामामामा, यो त कसलाई भयो?
ठिकै छ त।
तर त 6 फुटको मान्छेको लागि पो हो त यार। हिसाब त अलिकति यो कसरी लगाइरहनु म? त्यो भक्कु धोएर क्या गाइस, धोएर तर्किएको टी सर्ट हेरेको छ भगवान्। कहाँसम्म छ हेर नि, हात हेर्नु न, झन्डै फुल हुन आँट्यो।
मलाई त हुन्छ ठिकै।
त्यो चाहिँ कसरी ठिक भयो भगवान्, यत्रो लामो छ।
खै
अब केटी यस्तो यस्तो बनाउनु हो कि यस्तो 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 बाटो क्या हो यस्तो।
बाफ्रे कत्रो ठुलो मान्छे।
हातको बौला पनि ठुलो भएछ, पर्खिनु अरू ट्राई गरौँ न। लु पालै पिलो ल, यो ट्राई गर्नु।
के साइज हो यो?
ठिकै छ, यही त ओभर साइज भनेको।
यत्रो साइज ओभर साइज हो यो, आफ्नो अरूको लागेको हो यो, ओभर साइज होइन यो।
अँ ए गरममा कस्तो राम्रो देख्छ हाफ प्यान्टसँग।
ए भगवान्,
तपाईँ उभिनु नजाने, अरे बेसी उयो भयो, यस्तो भयो। यति यतिको ठिकै छ।
यहाँ हात हेर न, यहाँ तिमी यहाँसम्म आउँदैछ, यो ओभर साइज हो यो।
अँ यसले यो ट्राई गर्नु।
कहिले ओभर साइज नलागे जस्तो लाग्छ मलाई यार। बाफ्रे बाप, फ्याँक्दियो बिचरा।
फ्याँक्दिनँ ल्या गाइस, सबै उयो कुछ ज्यादै ओभर साइज भएछ, तर म यसलाई अल्टर गराइदिन्छु। अनि अल्टर गराएपछि भइहाल्छ नि, म मिलाइदिन्छु नि त।
कसरी अल्टर हुन्छ यो? कहाँ हुन्छ अल्टर?
अल्टर गर्ने म कोसिस गरिदिन्छु, त्यसबाट चाहिँ ठिक्क ठिक्क हुन्छ क्या। गरमको लागि म त सोचेर ल्याइदिएको थिएँ, तर ठुल्ठुलो भएछ, मलाई के थाहा।
साह्रै ठुलो छ नि त हेरी,
बुढी तपाईँको उयो गर्नु न नि, यसरी उभिन्छ, यसरी उभिन्छ। यतिको त ठिकै छ त, यसमा त राम्रो देख्यो गाइजहरू त ठिकै छ है। अँ ठिकै छ त यतिको त। अब यतिको हुनु पऱ्यो तपाईँको लागि, टाइट न टाइट।
टाइट न टाइट होइन हौ यो, हेर न हात हेर न,
तपाईँ कम्फर्टेबल लागेको छैन?
लागेको छैन मलाई। मलाई त चादर ओढे जस्तो भइरहेछ, मलाई कम्बलहरू ओढे जस्तो भइरहेछ।
यो चाहिँ यतिको हुनु पर्थ्यो।
यति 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 यतिसम्म आउँछ नि त। ऊ टी सर्ट छ त, टी सर्ट साइज हेर नि, त्यो ठिकै हुन्छ मलाई।
कतिको हुन्छ यतिको?
अँ
ल म बनाइदिन्छु नि त, त्यतिको बनाइदिइहाल्छु नि।
कसरी बनाइदिन्छु हौ टी सर्टबाट? ए सबै टी सर्टमा त त्यही हो, मतलब है हो त्यो हुन्छ टेक्निकल।
यो मात्रै ठिक्क भयो गाइस,
यस्तो भने अलिकति गल्ती, यति गल्ती
राम्रो देखियो। अँ यसमा कस्तो सुहायो, तर अलिक लामो भयो। यो चाहिँ यो बौला चाहिँ ठिकै छ हो,
1920को भूत जस्तो यहाँ लुगा लगाएर के भएको?
यो यतिको चाहिँ तल चाहिँ ठिकै छ। यो प्यान्ट चाहिँ ठिकै भयो।
त्यो नाइट राति सुत्दा के रहेछ, के भन्छ पिजे यस्तै रहेछ हेर।
पिजे अरे उयो के भन्छ प्यान्ट त थियो कि ठिकै छ प्यान्ट।
प्यान्ट त ओके छ, टी सर्ट त भएन यार।
चप्ली लाउनु, चप्ली चप्ली चप्ली।
चप्ली पनि हेरेको आम my God, यो
ठिकै भयो चप्ली,
ठिकै रहेछ साइज त यार, मोटो रहेछ र हौ।
राम्रो लाग्यो। यसको ब्याक प्रिन्ट देखाइदिइहाल्नु न गाइसलाई,
के छ ब्ल्याक बेल्ट?
कस्तो लाग्यो,
के छ? म त त्यही छु।
कस्तो लागेको ब्याक प्रिन्ट पऱ्यो नि अहिले।
के छ? वाह, खोल्यो
अँ खोल। सो गाइस यति नै थियो हाम्रो मिनी हल, तर सिरालाई केही पनि भएन, ठिकै छ, तर मिलाइदिन्छु बादमा म। अझै यो गेटअपमा चाहिँ सुहायो नि त हौ हिरोलाई। लु जाउ गोवा।
लुगामा कहाँ पाएको भएर म त्यस्तो लुगाहरू।
कस्तो राम्रो देख्यो यसमा चाहिँ।
अब मालदिप्समा ल हामी जाँदा फेरि
ल ल ल ल, मुखले त कहाँ कहाँ पुगिसक्यो, मालदिप्स फालदिप्स।
लक्षद्वीप, अन्डमान लानुपर्छ हौ।
आयो गाइस, उसलाई चाहिँ यो टी सर्ट मात्रै भयो, अरू टी सर्ट चाहिँ अलिकति है लुज, बेसी नै ठुलो भयो।
ठुलो भएर फेरि ठिकै छ, तर
तर अब खै त्यसलाई अब म म्यानेज गरेर चाहिँ म लाइक जबरजस्ती ट्राई गर्छु अल्टर गराउने। अल्टर गरेर चाहिँ अलिकति भए पनि यस्तो हुन्छ नि, यस्तो टी सर्टको पौलाहरू चाहिँ त्यो अलिकति उयो गर्ने। कस्तो मेरो बुढालाई कस्तो राम्रो देखिरहेको छ,
आज मात्रै
मिठो देख्छ। अनि कमेन्ट आएको थियो कि खालि तिम्रो ए मेरो बुढा, खालि मेरो बुढा भन्छ यस्तो यस्तो, अँ तिम्रो खोस्लै जस्तो उसको मात्रै हो बुढा जस्तो भनेर कमेन्ट आएको थियो होइन।
खोज्छ अरे हौ।
अन्त अब के भन्नु भन्नुहुन्छ, म बुढा मात्रै भन्नु कि मेरो बुढा भन्नु कि अब मेरो बुढा चाहिँ यस्तो उस्तो त्यस्तो खालको हुन्छ, मुखमा आफै आइहाल्छ क्या। म कोसिस गर्दैछु, खासमा त मलाई सिधान सिधान मात्रै भन्नु आउँछ, तर मलाई घरमा मार्छ, मम्मीले मार्नुहुन्छ हो, कराउनुहुन्छ त्यो कति नामले बोलाएको यस्तो नामले बोलाउनु हुँदैन अरे नि त। अन्त म तर कोसिस गर्छु अब चाहिँ बुढा मात्रै भन्ने ल गाइस, या फिर म अरू कुछ नामले बोलाउँछु। गाइस हजुरहरूलाई पनि याद होला कि आपाले चाहिँ मलाई चाहिँ यति बेसी माया गर्नुहुन्छ बिचरा। कुनैको साथीले चाहिँ उहाँलाई चाहिँ यो उयो इत्तर ल्याइदिनु भएको थियो रहेछ होइन, पर्फ्युम कि इत्तर भन्छ अब यो चाहिँ। अन्त बुहारी तिमी लाउँछौ भनेर मलाई दिनुभयो। मिठो रहेछ पर्फ्युम, मतलब सेन्ट पनि दामी आउँदो रहेछ। अन्त यसलाई अन्त अघि पनि के भन्छ यहाँ चिकन चाउमिन दामी पाउँछ खाने, म त फेरि त्यो अहिले भर्खर तपाईँलाई पनि याद छ त्यो झालमुरी खाइकन बसेको थिएँ चटपटेहरू होइन। अनि कस्तो खानु त मन थिएन, अनि म खाँदिनँ भनेको थिएँ, होइन कस्तो दामी पाउँछ चिकन चाउमिन यस्तो, आपालाई पनि थाहा छ कि चिकन चाउमिन मलाई पुरा मनपर्छ भनेर। अनि बोकिकन ल्याइदिनु भएछ यो बिचरा, तातो तातो छ हो। अनि मैले चाहिँ यसो सोचेँ अब सिजन त आउँदैछ, अनि उसले चाहिँ आउनु बित्तिकै चाउमिन बनाइदेऊ भन्छ भनेर मलाई थाहा थियो। अनि मलाई भोक पनि लागेको थियो त्यतिखेर, अनि त्यतिकै राखिरहेको थिएँ। अनि कसैले फुपूहरूलाई सोधेको खानु अरे हो, अनि अब सिधानको लागि ल्याइदिएको, उसलाई भोक लाग्यो अरे, लु उठ्नु खानु। अब दुईजना मैले मिलेर म पनि अलिकति खान्छु, अन्त हेरौँ कस्तो रहेछ भनेर बिचरा। Thank you so much आपा, अगर तपाईँले यो भ्लग हेर्नुहुँदैछ भने, म थाहा छ हेर्नुहुँदैछ भनेरै हो, अब मस्किँदै होला तपाईँ पनि हल्का। आयो सो या गाइस, अब चाउमिन खाने हामी बुढाबुढी बसेर। त्यहाँ आउनु न। चाउमिन त हेर्दा दामी देख्दैछ हो, तर एक गाडी रहेछ गाइस, यो हामी दुईजनाले पनि खाइ नसक्ने हो। अब भाइलाई पनि बोलाएर दिनु पऱ्यो। मिठो भयो प्राञ्चल? कति क्युट छ हौ त, हेर्नु न हौ गाइस। आम्मो स्माइल, यता हेरेर स्माइल गरिदेऊ न। स्माइल भएर यति क्युट छ कि। अब म पनि खानु पऱ्यो। सिधान चाहिँ ऊ एकदम बिजी छ खानुको लागि। फुपूहरूको त खानु हुँदैन चिकन, सागा दावा हुँदैछ अहिले। निरामिष, खालि निरामिष, अब केही खानै हुँदैन क्या। ए पिरो छ, नानीहरूभन्दा पनि आकार छ हौ यो सिधान त। गेम खेल्दै खानु मन पर्दैन किन? यो के के हालेको भनेर मन नमन पराएको होला। गाइस खाँदिनँ भन्दै थिएँ, खाँदिनँ खाँदिनँ भन्दै नि हामी तिनजना मिलेर मिठो भयो।
पिरो भयो यार, आम्मामा कस्तो पिरो।
साफसुफ पऱ्यो। खान्न खान्न लोकाचार, खाएपछि मानाचार भन्थ्यो क्या। मैले पनि अघि भर्खर चटाएर खाएको थिएँ, तर मैले पनि खाएँ। र सिद्धान्त त यसको बाद पनि फेरि डिनर पनि गर्छ उसले, रोटी या भोकै के के छ, दिउँसोको मासु। मिठो थियो। हतपत त्यो के केहरू हालेको त मन पर्दैन कि, तर पनि कोही कोही बेला खाँदा ठिकै छ, यस्तै हुन्छ। नभए त मलाई पनि सिम्पल एकदम प्लेन केही नहालेको त्यस्तो खालको मनपर्छ क्या, त्यो घरमा बनाउने खालके। पाद्यौ पाद्यौ
कहाँ
गाइस, उयो के भन्छ, म त तपाईँलाई पनि यादै छ अघि मैले यति के के खाएको छु, त्यही भएर म खाना खानु जाँदिनँ। अब सिधान चाहिँ खाना खानु जान जाउँ
जाँदैछु त भर्खर।
जाउँ न त यतिको सिधान। फोन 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 जानु न खाइकन
जाँदैछु एकछिन। उयो के बिर्सेँ मैले, के बिर्सेँ लाग्यो मलाई एकछिन। उयो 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 हेर न एकपल्ट पछाडि, उयो हेर न एकपल्ट, के हो?
सिधान जानु, हेर्दिनँ म, हेर्दिनँ एकछिन। त्यो रिस उठ्दो छ हौ। म त तपाईँहरूलाई पनि याद छैन अघि त्यो के भन्छ झालमुरी पनि खाएको थिएँ, फेरि आएर चाउमिन पनि खाएँ हो। अनि त्यो भएर भोक लागेको छैन। अनि म चाहिँ भर्खर जिउसु पखालिकन आएको। अब चाहिँ भ्लगहरू एडिट गर्नुपर्ने छ। अनि सिद्धार्थ पनि एकछिन अब खाना खानु उसलाई कति टाइम लाग्छ, फोन नहेर्दाखेरि त उसलाई छिटै नै टाइम लाग्छ, 20 मिनटहरू जस्तो, नभए त आधी घन्टा एक घन्टाहरू लाग्छ खाना मात्रै खानु, फोन हेर्दै फोन हेर्दै हो। अन्तखेरि अब सिद्धान्त आउँछ, अनि त्यसको बाद भेटौँ है guys. How was the dinner?
OP दामी, यस्तो ब्लेस्ड बुढी पाएको छु मैले।
मिठो भयो मासु?
हामी यस्तो दामी खाना पाउँछ यार।
मैले बनाएकै मासु चाहिँ ल।
दामी बनाएको छ, कसम राम्रो।
ए बुढा त बिजी छ। सो या गाइस, अब चाहिँ हामी रेस्ट गर्छौँ किनभने 11 बजिसक्यो होइन, 11:30 हुन आँटिसक्यो क्या। अब सुतिहाल्ने। त्यसको बाद चाहिँ गाइस भोलि चाहिँ फेरि हामीलाई घर जानुपर्ने छ माइत, किनभने मेरो भाइ आएको छ नि त। अन्त उसलाई पनि अब भेट्नुको लागि अब त्यस्तो हामी दुईजना प्रवेशले पनि भेटेको छैन उसलाई। सो या गाइस, भोलि फाइनली भेट्छ। भोलि चाहिँ सालो र भेनाको भेट हुन्छ। Are you excited baby?
Very excited.
दुईजना सालो भेना गेम खेल्दै बस्नु त्यहाँदेखिको। सो या गाइस, भोलिको भ्लग हेर्नु नबिर्सिनुहोस् होला। अन्त हाम्रो मतलब यिनीहरू दुईजनाको भेट कसरी हुन्छ, के पाराले हुन्छ, फर्स्ट रियाक्सन कस्तो हुन्छ, त्यो सबै क्याप्चर गर्नेछु। अनि भोलिको भ्लग हेर्नु नबिर्सिनुहोस् होला 2 बजे। बाई।